प्रोफेसर डाक्टर विजय मिश्रज्यू, हजुरको गहिलो विचारको लागि। पक्कै पनि नेपाल भूमि अति नै उर्वरा छ, तर सिद्धान्त थ्योरीको प्रतिपादन गर्ने हकमा हामी अलिक पछाडि परेका छौँ र एक्टिभ कलेजले गरेको यो आजको कार्यक्रम पनि अबका दिनमा नेपालको माटो सुहाउँदो, हाम्रो जनजीवनलाई प्रभाव पार्ने खालको थ्योरिजहरू उत्पादन होस् भन्नुमा नै रहेको छ। यसै गरी अझ हामी थप विषयमाथि अन्य पनि प्रकाश पार्नेछौँ। यसको लागि चाहिँ म प्रोफेसर डाक्टर हाम्रो गोपीलाल न्यौपानेज्यूलाई यहाँ आग्रह गर्न चाहन्छु।
धन्यवाद नर्मदाजीलाई, धेरै धन्यवाद। यस कार्यक्रमका सभापति महोदय, मेरा मित्र विजय मिश्र, प्रोफेसर डाक्टर विजय मिश्रज्यू, पत्रकार साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई सर्वप्रथम म एक्टिभ एकाडेमी कलेजलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि उसले यो पोलिसी डिबेटको सुरुवात गर्यो। हाम्रा युनिभर्सिटिजहरूले पोलिसी डिबेट गरेनन्। पोलिसीमा, इथिक्समा, फिलोसफीमा हाम्रा युनिभर्सिटीहरूले चिन्तन गर्नै छोडे। त्यसैले एउटा जुन सुरुवात एक्टिभ एकाडेमीले गरेको छ, म सर्वप्रथम एक्टिभ एकाडेमी कलेज परिवारलाई, म क्याम्पस प्रमुख त यहाँ देखेको छैन, तर विद्यार्थी भाइ बहिनीहरू जसले यो डिपार्टमेन्टको तर्फबाट यो देशलाई कुन कोर्समा हिँडाउने हो, कोर्सको डिबेट, फिलोसफीको डिबेट, चिन्तनको डिबेट जो हुनुपर्थ्यो युनिभर्सिटीहरूमा त्यो हुन छोड्यो, कलेजहरूमा हुन छोड्यो। युनिभर्सिटीहरू राजनीतिका अखडा बने, विश्वविद्यालयहरू राजनीति गर्ने ठाउँ बने, कलेजहरू हतियारधारी मान्छेहरूको कब्जामा पुगे। त्यसले गर्दा बीपीले भनेको कुरा पनि युनिभर्सिटी र विश्वविद्यालय कलेजहरू बाहुबल देखाउने ठाउँ होइन, यो त ज्ञानको आधारमा ज्ञान बाँड्ने ठाउँ हो भनेर बीपीको सोचबाट चलेका आजको यो संसार, आजको नेपाल पनि आज कहाँ चल्या छ त? केमा चल्यो? कुस्तीमा चल्यो, लडाइँ झगडामा चल्यो, तँ र मममा चल्यो। आफूले कसलाई नियुक्ति दिने, कसलाई को नियुक्त गर्दा मलाई पर्सनल बेनिफिट हुन्छ भनेर विश्वविद्यालय र क्याम्पसहरू चले। यस्तो भिडमा पनि एक्टिभ एकाडेमी कलेजले पोलिसीको डिबेट गर्न सुरुवात गर्यो, फिलोसफीको डिबेट सुरु गर्यो। म यस अवसरमा एक्टिभ एकाडेमी कलेज परिवारलाई म क्याम्पस चिफ मार्फत हार्दिक धन्यवाद दिन चाहन्छु। गीता सुवेदीजी क्याम्पस प्रमुखजीलाई म मेनी मेनी thanks अर्पण गर्न चाहन्छु र यो कार्यक्रम आयोजना गर्ने सोसियोलोजी डिपार्टमेन्टका साथीहरूलाई पनि म यस अवसरमा धेरै धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीहरू, जहिले पनि राजनीतिका कुरा सुनेर कसले के भन्यो, प्रचण्डले के भन्नुभयो, माधवजीले के कमेन्ट गर्नुभयो, के अरे देउबाजीले के भन्नुभयो, रविजीले के भन्नुभयो, यस्ता बकनफुसे कुरामा हाम्रो जुन समय व्यतीत भइरहेको छ, तपाईँहरू यो एकाडेमिक कार्यक्रममा पनि जुन भिडभाडका साथ आज आउनुभयो, मलाई के लागेको छ भने साँच्चीकै नेपालको पत्रकारिता जगत यो देशलाई परिवर्तन गर्न चाहन्छ र सिद्धान्तको आधारमा परिवर्तन गर्न चाहन्छ, सिद्धान्त दिन चाहन्छ, समाजमा नीति मूल्य र मान्यता स्थापना गर्न चाहन्छ। यो केवल भिडको रूपमा मात्र स्थापित भएको होइन भन्ने कुरो आजको यो भिडभाडले पत्रकारहरूको जुन जिज्ञासा छ, पत्रकारजीहरूको जुन आज सहभागिता छ, त्यसले म अत्यन्तै उत्साही भएँ। र पत्रकारहरूको यो जुन यो मोटिभेसन छ, फिलोसफी प्रतिको मोटिभेसन, नलेज प्रतिको मोटिभेसन अथवा चिन्तन प्रतिको मोटिभेसन, यसलाई म हार्दिक स्वागत गर्दै तपाईँहरू सबैलाई हार्दिक thanks. जोडले ताली पिट्नु साथी हो, हामी हिँड्ने बाटो यही हो। हामीले सिद्धान्त दिन सकेनौँ, चिन्तन दिन सकेनौँ, कन्सेप्ट दिन सकेनौँ भने यो देश अझ 30 वर्ष साथीहरूलाई शासन गर्न दिएन, यो कहीँ पुग्नेवाला छैन। किनभने हामीले भन्यौँ आजैको दिनमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस हो। आजैको दिनमा विभिन्न कम्युनिस्ट पार्टी, लेनिन सम्भवतः भिआई लेनिनको जन्मोत्सव पनि हो र कम्युनिस्ट पार्टीहरू आज त्यसमा मग्न छन्, लेनिनको सिद्धान्तको व्याख्या गर्न मग्न छन्।
मार्क्सका सिद्धान्तको व्याख्या गर्न मग्न छन् र यो 70 वर्षदेखि मार्क्स, लेनिन, स्टालिन, माओसेतुङको व्याख्या गर्दा गर्दा यो समाज आज कान फुटिसकेको छ, तर इमानुएल कान्टको व्याख्या त कसैले पनि गरेन नि त। त्यसैले एज अ फिलोसफीको एउटा इन्ट्रेस्ट राख्ने र इन्डिभिजुअल फ्रिडमलाई एउटा।